खाएपछि हग्नुपर्छ भन्ने थाहै होला, खाएपछि हग्नुपर्छ भन्ने थाहै होला। अनि के गर्ने? ओहो, यस्तो गर्मी छ अनि यस्तो गर्मीमा बाहिर निस्क्यो भने त यति राम्रो अनुहार पनि कालो कोइला जस्तो भयो भने त अलिअलि केटीहरूले बाटोमा हिँड्दा पनि यसो हेर्छन् फर्केर होइन, त्यही पनि हेर्ने हराउँछ त यार, कालो भयो भने त छ्या भन्दै हिँड्दै गर्छन् होइन। त्यही मैले तिमीलाई भनेकै थिएँ, यदि तिमी दसैँमा घर जान चाहन्छौ भने जाऊ भनेर, तर तिमीले गनिनौ। छ त्यही भएर अहिलेसम्म सुत्दिएको होइन। अब नत्र त अहिलेसम्म खानासाना खाएर सबै रेडी भइसक्थ्यो होइन। आज अब होलिडे भएको कारणले अहिलेसम्म सुत्दिएको। सुतेर पनि टक्क खाना खाएर अब हुन्छ त घुम्न यतातिर घुमघाम गरौँला भन्ने विचार थियो। के हेर्नु, यता भात मात्रै पाकेको रहेछ होइन, अनि यता यो के अरे खसी फर्सी काटेर रेडी छ होइन। अनि त्यसपछि अब के गर्ने, अब जिम्मा मेरै छ पकाउने। अब म अलि धेरै मैले अलि अनि धेरै मिठो पकाउँछु नि त होइन, त्यही भएर पनि अब मलाई धेरै जिम्मा मलाई हुन्छ होइन। अब के गर्नु, अब आलु भनेको यस्तो चिज हो जो जेमा पनि सुहाउँछ क्या होइन, यो आलु जेमा हाल्दा पनि सुहाउँछ, सायद त्यही भएर होला अब खर्सी यानि कि फर्सीमा आलु मिसाउँदैछु होइन। अब एकदमै मान्छे भनेको आलु जस्तै हुनुपर्छ अरे क्या, जेमा पनि मिसिने। अब फर्सीमा पनि मिसिएको छ, अनि त्यसपछि सिन्कीमा पनि मिसिएको छ, त्यसपछि अनि के अरे अरू सोयाबिन न्युट्रो यता यता जतामा पनि मिसिएको छ होइन। त्यही भएर भन्छन् मान्छे आलु जस्तै हुनुपर्छ अरे। तर के गर्नु, अब आलु जत्रै त होइन होइन, आलु जत्रै भएर त काम छैन, तर ठ्याक्क ऊ आलुको जस्तो स्वभाव जेमा पनि मिक्स हुने होइन, जेमा पनि फिक्स हुने त्यस्तो हुनुपर्छ अरे। अब धेरै गन्थन मन्थन पनि नगरौँ। हाम्रो मिस आज अब भात मात्रै पकाएर जानुभएको रहेछ होइन, अब आउने बेला भइसक्यो। अब उहाँ आउँदाखेरि त तरकारी रेडी हुनु पऱ्यो होइन, फेरि खाना खाएर ड्युटी जानुपर्छ। त्यही भएर मस्तसँग सुत्या थिएँ र अहिलेसम्म 8:30 भइसकेछ। अब खस्सीमा हाल्नको लागि अनि विशेष भूमिका खेल्ने आउनु पऱ्यो क्या र, अनि त्यही भएर अब यिनीहरूको पालि। खाएपछि हग्नुपर्छ भन्ने थाहै होला, खाएपछि हग्नुपर्छ भन्ने थाहै होला, अनि के गर्ने? ओहो, के हो आज उसले काली भएछौ तिमी त यार, घामले खाएर हो क्या? यस्तो घाम छ, घाममा ड्युटी जाने आउने, ड्युटी जाने आउने, बुढी
दुम्सी भयो भन्नु।
त काली भयो यार। अब यसो गोरी खाले हेर्नुपर्छ क्या यार, से यस्तो अनुहार भए कि
मेकअप किन ल्याइदिनु त मैले त्यसै सेती हुन्छु यार मेकअप गरेर।
मेकअप होइन नि त नानी, नेचुरल हुनु पऱ्यो, नेचुरल आफ्नो फेस हुनु पऱ्यो नि त, म जस्तै।
झोला ल्याइदिनुहुन्छ त्यो क्रिम।
तिमीहरू जस्तो हामी थोर न हो त, तिमीहरू त घसिरहन्छौ, लगाइरहन्छौ लिपस्टिक पाउडरहरू।
कहिले लाउँदै हुनुभएको छ मलाई क्रिम?
साले बिहामा त्यत्रो ल्याइदिएको के हो एक बाकस यार नानी, ओहो त्यत्रो एक बाकस मान्छेले आएसम्म मरुन्जेलसम्म बनाउँदा धेरै मेकअप गर्ने भएर त एक बाकस सकियो। होइन भने होइन भन्न फेरि होइन त, अनि एक बाकस ल्याइदिएको थिएन।
लावे क्या।
यस्तो गर्मी छ कि त्यहाँ, आमामामामामामा छाला चिरिक्क उत्रिन्छ होला हौ। एकचोटि म गएर आउँछु। आछु छु खुट्टा पोल्यो, ओ मा कस्तो हो यो।
अनि यस्तो गर्मी छ यार,
त्यहाँ साँच्चै त्यो टाइलमा पानी हालेपछि चुइँ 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 गर्छ कि। मैले त्यहाँ गेस्ट हाउसमा काम गर्ने छतमा टाइलमा पानी हाल्छु अनि त्यस पानी हालेको बेलामा चुइँ चुइँ गर्छ कि त्यो पानी।
यस्तो गर्मी छ। अनि यस्तो गर्मीमा बाहिर निस्क्यो भने त यति राम्रो अनुहार पनि कालो कोइला जस्तो भयो भने त अलिअलि केटीहरूले बाटोमा हिँड्दा पनि यसो हेर्छन् फर्केर होइन, त्यही पनि हेर्ने हराउँछ त यार। कालो भयो भने त छ्या भन्दै हिँड्दै गर्छन् होइन। त्यही भएर भित्रै बस्ने हो, घाममा धेरै घुम्ने होइन, ड्युटी जाने हो, ड्युटी गएर मजासँग भित्रै बस्ने हो। अनि त्यहाँबाट साँझ बेलुका हुन्छ ड्युटीबाट आउने हो।
मलाई किन घाममा खेद्नुहुन्छ नि?
दिउँसो त कहीँ होइन बाबै घुम्ने, यस्तो घाममा त ओहो खुट्टा पनि चिरिक्क पोल्या छ। गर गर माया गर्नुपर्छ। त्यही भएर यस्तो गर्मीमा त हजुर अब यो कति भयो, 5 मिनट पनि भएको छैन, अब पसिना आउनु सुरु भइसक्यो। झन् यस्तो यस्तै गर्मी, यस्तो यस्तै काम गऱ्यो भने त झन् ओहो हुन्छ होला यार।
मलाई कस्तो हुन्छ त्यही त घाममा।
मलाई पनि हुन्छ हजुर, म पनि गर्मीमा काम गर्छु।
तपाईँ भित्र एसी लागेको हुन्छ काम गर्ने बेला, मलाई केही बाटोमा हिँड्नु नै एसी लाग्छ यस्ता घाममा।
कस्तो एसी लाग्यो हुन्छ एसी बाटामिनेलाई तिमीलाई छतरी दिन्छु त म, छतरीको एसी आहा हेर त माथिको घाम त्यसले छतरीले छेकिहाल्छ अनि सर हावा चल्यो भने त आहा हा एसी भन्दा पनि डबल हुन्छ हौ तिमीलाई त।
त्यो छात्री अरे 12 बजेको घाममा आउनुपर्छ।
ओहो यार।
12 बजेको घाममा पनि
अब घर बस हजुर भन्दा कहाँ होला हजुर भन्दै दौडेर आउने। अहिले रनिङ सिल।
आया हुन्थ्यो अनि भन्ने।
अरे माया त्यस्तो हामी कहिले सोच्दैन माया कसैलाई। खलनायकको डाइलग के यदि तिम्रो सिउँदोमा भने जस्तो हुन्छ फेरि। मैले तिमीलाई भनेकै थिएँ तिमी घर जाऊ भनेर, तर तिमीले मानिनौ। त म के गरौँ हजुर, जबरजस्ती पठाउनु पनि नमिल्ने होइन सँगै आएको मान्छेलाई। अनि त्यही भएर।